साथीहरु, आज भने हामीहरु फ्याक्टबाट हट्के गएर एउटा निकै नै साहसी महिलाको बारेमा कुरा गर्नेछौँ, जुन कुरा सुनेपछि हामीलाई हाम्रो समाज मात्र नभई यो पुरै दुनियाँ कस्तो छ भन्न थाहा हुन्छ। र आज हामीहरु जुन महिलाको बारेमा कुरा गर्न लागिरहेका छौँ उहाँको नाम मरिना एब्रामोभिक हो। उनले हदभन्दा धेरै नै टर्चर सहेकी थिइन्, किनभने उनले पुरै संसार अथवा दुनियाँका अगाडि आएर यति मात्र भनेकी थिइन्, म तपाईहरूलाई 6 घण्टाको समय दिन्छु, तपाईहरू मसँग जे चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। मरिनाको जन्म 2003 मङ्सिर 15 अथवा 30 नोभेम्बर 1946 मा भएको थियो। उनको आफ्ना आमा बुवासँग त्यति राम्रो सम्बन्ध थिएन, किनभने मरिनाकी आमाले उनलाई निकै नै नराम्रो तरिकाले कुट्ने गर्थिन्, जसको कारणले मरिनाको दिमागमा निकै नै गहिरो र नराम्रो असर पर्यो, किनभने उनलाई धेरै नै मेन्टल टर्चर दिने गरिन्थ्यो। र यसै कारणले गर्दा उनमा एउटा कलाले जन्म लियो, किनभने जब मानिस निकै नै दुखी हुन्छ तब या त ऊ गीत सुन्दछ, कविता लेख्दछ, या त कुनै यस्तो काम गर्दछ जुन चाहिँ अरू व्यक्तिहरूको भन्दा हट्के भिन्न हुन्छ। यसरी नै जब मरिना ठुली हुँदै गइन् उनले फाइन आर्ट्सको ट्रेनिङ लिइन्, जसमा तपाईहरूले एक ठाउँमा स्थिर भएर उभिनु पर्दछ र कुनै पनि भाव अनुहारमा देखाउनु हुँदैन र आँखामा थोरै दुःख र कठोरता हुनु पर्दछ, तर एक रत्ती पनि हल्लिन पाइँदैन। र त्यस पश्चात उनी स्टेजमा पर्फर्म गर्न थालिन्। उनले धेरै पर्फर्मेन्सहरू स्टेजमा दिइसकेकी छन्, तर आज हामीहरू जुन पर्फर्मेन्सको बारेमा कुरा गर्न लागिरहेका छौँ त्यो अरू पर्फर्मेन्सहरूभन्दा धेरै नै खतरनाक थियो र त्यो पर्फर्मेन्स इटलीमा गरिएको थियो 1974मा। त्यो 6 घण्टाको पर्फर्मेन्स थियो। त्यो प्रोग्राममा कुनै पनि स्टेज थिएन, 3-4 जना फोटोग्राफर र अडियन्सहरू थिए। त्यहाँ मरिनाले 6 घण्टासम्म एक ठाउँमा नै स्थिर उभिरहनु पर्ने थियो र मरिनाले हातमा एउटा कागज पक्रेकी थिइन् जसमा लेखिएको थियो, यो हलमा जति जना पनि हुनुहुन्छ म उहाँहरूलाई 6 घण्टाको समय दिन्छु, उहाँहरूले मसँग जे चाहनुहुन्छ जे पनि गर्न सक्नुहुन्छ, एनिथिङ you want, र त्यसको जिम्मेवार म आफै हुन्छु, म आफै लिन्छु त्यसको जिम्मा। मरिनाको ठिक अगाडि एउटा टेबल राखिएको थियो जसमा चक्कु, ब्लेड, पाउडर, मेकअप किट, बन्दुकदेखि दुनियाँमा पाइने सबै खतरनाक चिजहरू राखिएका थिए र त्यो टेबलमा राखिएको सामानको सहाराले नै मरिनालाई टर्चर गर्नुपर्ने थियो। अब आयो गहन कुरा, जब एउटा केटीले तपाईलाई खुल्ला निमन्त्रणा दिइरहेकी छे, आउनुहोस् र मसँग जे चाहनुहुन्छ त्यो गर्नुहोस् 6 घण्टाको लागि, तब ती हलमा भएका मानिसहरूले मरिनासँग के गरे त, के गरे होला त? अब म तपाईहरूलाई यसैको बारेमा भन्न लागिरहेको छु, तर त्योभन्दा अगाडि यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै भिडियोहरू सबैभन्दा सुरुमा हेर्नको लागि। यदि तपाईहरूले यो सब पहिले नै गरिसक्नु भएको छ भने तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब आउँ मरिनातर्फ। उनले सबैजनालाई यो निर्देशन दिएकी थिइन् कि म एउटा वस्तु हो, मलाई एउटा अब्जेक्ट सम्झनुहोस् र मलाई वस्तु सम्झेर नै जे चाहनुहुन्छ जे पनि गर्न सक्नुहुन्छ। यस्तो नसम्झिनुहोस् कि म कुनै ह्युमन बिङ हो अथवा मानिस हो र जे गर्न चाहनुहुन्छ गर्नुहोस्। यस्तो नसम्झिनुहोस् कि म कुनै मनुष्य हो। तपाईहरूले मसँग जे गर्दा पनि हुन्छ, त्यसको जिम्मेवारी म आफै लिन्छु। र अब टाइम सुरु हुन्छ बेलुकाको 8 बजेदेखि रातिको 2 बजेसम्म र समय निकै नै तीव्र गतिमा अघि बढिरहेको थियो। र अब बज्यो बेलुकाको ठिक 8 र अब मरिना अगाडि गएर उभिन् र जब मरिना अगाडि गएर उभिन् तब मानिसहरू उसको अगाडि गएर घुमे ओरे, हल्लाए ओरे र यस सोचे कि अब योसँग के गरौँ त। र केही समय पश्चात केही केटीहरू आए र उसलाई भुइँमा पछारे र फेरि उठाए र फेरि पछारे, यसरी नै पछार्दै उठाउँदै गरे। र त्यस पश्चात मानिसहरू टेबलतर्फ अगाडि बढे जहाँ टर्चर गर्ने सबै सामानहरू राखिएको थियो। सुरुमा त मानिसहरूले उसलाई कुर्सीसँग बाँधे र त्यहाँ मध्ये एक मानिसले उसको घाँटीमा ब्लेडले काटिदियो र अर्को व्यक्तिले मरिनालाई बन्दुक पक्र्न लगायो र घाँटीमा ताक्न लगायो। यो फोटोमा तपाईहरूले मजाले देख्न सक्नुहुन्छ मरिनाले घाँटीमा बन्दुक ताकिरहेकी छन्। र त्यस पश्चात अर्को एउटा व्यक्ति आयो जसले मरिनालाई नाङ्गो पारिदियो, मतलब उसको सबै कपडा खोलिदियो र उसले मरिनाको गोप्य अङ्गमा छोयो। यो सब भए पश्चात पनि मानिसहरूको मन भरिएन, उनीहरूले मरिनाको शरीरमा काँडाहरू घोपिदिए र यसरी नै यो सब 6 घण्टासम्म चल्यो र मरिनाको पर्फर्मेन्स सकियो रातिको ठिक 2 बजे। 6 घण्टासम्म मानिसहरूले मरिनासँग जे गर्न सके उनीहरूले गरे, जुन हदसम्म उनीहरू गएर गर्न सके त्यो सब उनीहरूले गरे। र त्यस पश्चात मरिना आफ्नो ठाउँबाट हिँड्न सुरु गरिन् र जसले पनि उनी अगाडि हुँदा उनीसँग टर्चर गरे, उनी उनीहरूको अगाडि गएर I to I contact गरेर हेर्न थालिन्। र यति समयदेखि जो मानिसहरू उनलाई टर्चर गरिरहेका थिए उनीहरू अब उनीसँग आँखामा आँखा जुदाएर हेर्न पनि सकिरहेका थिएनन्। उनीहरू सबै अब आँखा मिलाउने स्थितिमा थिएनन्। मरिना आफ्नो पर्फर्मेन्सको मद्दतले उनीहरूभित्र लुकेर बसेको राक्षसलाई उनीहरू सामु उजागर गर्न चाहन्थे। मरिनाले उनीहरूलाई यो देखाइन् कि तिमीहरू भित्रबाट कति हिंसक छौ। उनले आफ्नो पर्फर्मेन्सबाट मानिसको सबैभन्दा नराम्रो चिज के हो, मानिसहरू जब तपाईँलाई असहाय पाउँछन् तब उनीहरू तपाईँलाई पीडा दिने एक रत्ती मौका पनि गुमाउन चाहँदैनन्। जब कोही मानिस कमजोर छ र उसँग तपाईँसँग लड्ने ताकत छैन भने मानिसहरू उसलाई एक वस्तु सम्झन्छन् र उनीहरूसँग अत्याचार र टर्चर गर्छन्। यी सबै मानिस नै हुन्, हामी नै हौँ जसले मरिनासँग यो गर्यौँ, किनभने हामी मानिसभित्र एउटा यस्तो ठाउँ पनि हुन्छ जहाँ एउटा राक्षस लुकेर बसेको हुन्छ। उदाहरणको लागि हिजो अस्ति मात्र भएको निर्मला हत्याकाण्ड र अरू विभिन्न पनि छन्, जस्तै रेपिस्ट। र जब एक्सिडेन्ट हुन्छ तब भिक्टिमलाई बचाउनुको सट्टा हामीहरू भिडियो रेकर्ड गर्न लाग्छौँ। यही हो हामीभित्र लुकिएर बसेको त्यो राक्षस, जो बेजुवान जनावर जो बोल्न सक्दैनन्, उनीहरूलाई खाना दिनुको सट्टा उनीहरूलाई कुट्छौँ, टर्चर गर्छौँ, उनीहरूको मुखमा लगेर बम पड्काइदिन्छौँ। सोसियल मिडियामा भाइरल भएको यो फोटो हेर्नुहोस्, यो कुकुरको फोटो, जहाँ कसले हो त्यो त थाहा छैन, तर कुकुरको मुखमा बम पड्काइदिएको छ। यस्तो छ हेर्नुहोस् हामीभित्र लुकेर बसेको राक्षस। जबसम्म हामीले भित्रबाट चाहँदैनौँ तबसम्म केही गरे पनि हामीलाई यस्तो यो घटनाहरू कमी हुँदैन। पहिला हामीबाट बदलौँ र मात्र यो पुरै संसार बदल्न सक्छ। र यही हो हामीभित्र लुकिएर बसेको राक्षस, जसले तपाईँहरूलाई यस भिडियोको थम्बनेल हेरेर तपाईँहरूलाई यहाँ ल्याएर आयो। म तपाईँहरूलाई पहिले नै भन्न चाहन्छु, नरिसाउनु होला, मेरो एम तपाईँहरूभित्र लुकेर बसेको राक्षसलाई देखाउनु मात्र हो। मरिनाको यो पर्फर्मेन्स हामीलाई यो सिकाउँछ कि मानिस भएर हामी पूर्ण छैनौँ, हामीले अझै यसमा सुधार ल्याउनु पर्नेछ। हामीले अब आफूबाट सुरु गरौँ। अब कुनै आँखा अगाडि एक्सिडेन्ट भइरहेको छ भने त्यो भिडियो खिच्नुको सट्टा त्यो भिक्टिमलाई क्याम्प पुर्याउने अलिकति सहयोग गरौँ, हस्पिटल पुर्याउन सहयोग गरौँ, एउटा टेम्पू रोकिदिउँ अथवा कुनै एउटा ट्याक्सी रोकिदिउँ न, त्यति पनि त्यो भिक्टिमको लागि ठुलो सहयोग हुनेछ। उसले त्यो गुण भुल्दैन। त्यो भिडियो खिचेर सोसियल मिडियामा हाल्नुभन्दा त्यति सहयोग गरिदिनुहोस्, मान्छेलाई कति उपकार हुन्छ, उसको ज्यान बाँच्न सक्छ। तपाईँहरू त्यति सोच्न सक्नुहुन्न। हामीले अगाडि भनिसकेका छौँ, मेरो यो भिडियोको एम तपाईँहरूभित्र लुकेर बसेको राक्षसलाई देखाउनु मात्र हो भनेर मैले भनिसकेको छु। यही हो हाम्रो यो भिडियोको एम। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि तपाईँहरूले यो सब पहिले नै गरिसक्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोमा यति नै भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।